Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई सब स्वागत छ हाम्रो डेली लाइफ भ्लगमा। आज चाहिँ हामी कहाँ कहाँ जाँदैछौँ, के के गर्दैछौँ देखाउनेछौँ। र हामी चाहिँ खासमा अहिले भाटभटेनी जान लागेको सपिङको लागि, घरायसी सपिङहरू छ, विशेष गरेर किचनमा चाहिने ग्रोसरीहरू होइन, अनि त्यस्तो त्यस्तै छ किनमेलहरू। अनि आज चाहिँ बुढाबुढी निस्किन लागेको, हामीसँगै रहनुहोला र भाटभटेनीको दृश्यहरू पनि देखाउनेछौँ। कतिजनाले देखिसक्नु भएको, भिजिट गरिसक्नु भएको, र पनि हामी देखाउनेछौँ। हामी सँगसँगै भाटभटेनी घुम्नेछौँ है त। यहाँ अर्पणको पापाले चाहिँ स्कुटर निकाल्नु हुँदैछ। हेलो एभ्रिवान, हामी चाहिँ भाटभटेनी आइपुग्यौँ। अहिले भाटभटेनी आइपुग्यौँ। अब हाम्रो अहिले 10 बजे कति 10:30को समय छ, त्यही भएर प्याक एन्ड प्याक चाहिँ त्यति साह्रो हुँदैन होला। यस्तो छ यो इटहरीको भाटभटेनी, हेर्नु होला। यहाँ पानीको फ्लोरा पनि थियो, फोहोरा, तर अहिले चाहिँ छैन। अनि यता अर्पणको पापा पनि अलिअलि भिडियोहरू खिच्नु हुँदैछ यसरी। अनि यस्तो छ, एकदमै प्रशस्त मात्रामा हरेक कुराहरू पाउँछ, त्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। हाम्रो छेउछाउमा पनि अन्य डिपार्टमेन्टहरू छन्, तैपनि आज चाहिँ हामी यहाँ केही एक्स्ट्रा अन्य पनि सपिङ भएकोले गर्दाखेरि यो भाटभटेनी आएको। त्यति टाढा चाहिँ पर्दैन यो, लगभग कति 3 किलोमिटर जति पर्छ होला हाम्रो घरदेखि। यस्तो छ, यस्तो छ। आजदेखि अर्पणको इक्जाम पनि छ क्लास 8 को। यता चाहिँ कति चाहिँ सेलहरूमा पनि लागेको छन्, न्यू अराइभल के के जति हो। यस्तो यस्तो छ। हामी सरसाथी सुरुमा चाहिँ पहिला ग्रोसरीतिर नै पस्छौँ होला, किचनको आइटमहरू, खाद्यान्नतिर भनौँ न होइन। यहाँ इन्ट्री छ ए साथीहरू, यता इन्ट्रीमा यसरी फलफुलहरू, जुसहरू यहीँ सुरुमा किनौँ होला ल ग्रोसरीमै। अब हामी चाहिँ यता पस्छौँ। लिस्ट पनि निकाल्ने बेला हो त हौ, यहाँ छ नि हाम्रो लिस्टहरू चाहिँ यस्तो छ साथीहरू। आज लामै लिस्ट छ छन चाहिँ। अब लाग्यो लिस्ट लिएर खाद्यान्न मरमसलातिर पल्लो छेउमा छ हुन्छ। त्यता छ यो पापा चाहिँ, अर्पणको पापा त्यताबाट जानुहुँदैछ, म यताबाट हल्का देखाउँदै देखाउँदै तपाईँहरूलाई लानेछु है त। इच एन्ड एभ्रिथिङ पाउँछ, एकदमै ठुलो छ इटहरीको भाटभटेनी। इटहरीमा अन्य गोर्खा डिपार्टमेन्टहरू पनि छ होइन। अब गोर्खा डिपार्टमेन्ट त झन् हाम्रोदेखि नजिकै पर्ने हो, तर त्यहाँ चाहिँ आज हामी नगएको, यहाँ नै आउने योजना भएकोले गर्दाखेरि। त्योभन्दा बाहेक अन्य मिनी मार्टहरू पनि थुप्रै छ घर छेउछाउमै, होलसेल दोकानहरू पनि छ। त्यही पनि आज हामी यतै आएको साथीहरू इटहरीको भाटभटेनीमा। यता परतिर पनि त्यस्तै छ उयोहरू छ। यता जाउँ न त, ससेजदेखि लिएर लन्चन मिटहरू सबै यता चाहिँ सबै फ्रिज फ्रोजन गरिएको सामग्रीहरू सबै यतातिर। माथिल्लो एरियामा फ्रुटहरू पनि रहेछ, यस्तो यस्तो छ। अर्पणको पापा कता पुगिसक्नुभयो नि, यता आउनुभयो कता जानुभयो? यता नै यहाँ मरमसलाहरू चाहिएको थियो, त्यही भएर। ए नि त बिचरा पछाडि पछाडि आउनु हुँदो रहेछ, म त कहाँ जानु, पछि पछि आउनु हुँदो रहेछ। अब ओके छ त। यहाँ हामीलाई छ पञ्चफुरन चाहिएकोहरू। अब यहाँ चाहिँ हामीलाई चाहिएको पञ्चफुरनहरू, आलसहरू, तिलहरू, मिक्स मसलाहरू यस्तो यस्तै छ साथीहरू। अब यो चाहिँ म क्यामेरा अफ गरेर सर्ट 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 लिन्छौँ, त्यस पछाडि फेरि अर्को फ्लोरमा लान्छौँ। साथीहरू अहिले चाहिँ हामीले यति सामग्रीहरू किनिसक्यौँ, थुप्रै कुराहरू यहाँ चाहिएको। अनि अब अझै लिन बाँकी नै छ। अर्पणको पापाले हेर्नु हुँदैछ फेरि त्यतातिर। यस्तो यस्तो छ, सपिङ गर्न पनि झ्याउै लाग्छ हौ मलाई चाहिँ साथीहरू, के भएको के भएको यो त्यो। कति चाहिँ अब कति दिदीबहिनीहरू चाहिँ सपिङ गर्न चाहिँ इन्जोय गर्नुहुन्छ, तर म चाहिँ पहिल्यैदेखि त्यति आइडिया पनि नभए जस्तै क्या, त्यति साह्रो इन्ट्रेस्ट नै लाग्दैन सपिङमा चाहिँ।
अनि के के छान्न जाँदा पनि एकदम टाइम लगाउँछु, त्यस्तै हुन्छ। अनि अहिले पनि तर यो त अब किचनको सामग्रीहरू त अब चाहिने जति थाहा हुन्छ, टप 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 टिप्न पनि त्यति चुज पनि गर्न पर्दैन। लुगाहरू किन्न त मलाई एकदमै गाह्रो हुन्छ, मलाई त्यति साह्रो आउँदैन पनि। सानो हुँदाखेरि दाईहरूले किनिदिनुहुन्थ्यो, त्यस पछाडि दिदीले चुज गर्नुहुन्थ्यो। दिदी बिहा भइसकेपछि मात्र आफूले गर्न थालेको, त्यस पछाडि आफू पनि बिहा गरेर आइयो। त्यति साह्रो मलाई चाहिँ त्यस्तो सपिङमा त्यही भएर आइडियै हुँदैन लुगा कपडाहरू छान्न चाहिँ। त्यही भइसक्यो। अब फेरि त्यो प्राउन चिप्सहरू पनि लाने हो, चारवटा जति यतापट्टि लानु पर्ला।
भुटेको चिउरा लाने, भुटेको चिउरा लाने।
हजुर, अह भुटेको चिउरा नलाने, पापड लाने अलिकति कुन खालको यहाँ त छैन त हौ त्यो पापड त, त्यो राम्रो खालको। यता चाहिँ सबै नट्सहरूको छ, नट्सहरू। अब काजु र बदाम चाहिँ लानु पर्यो। एउटा बदामको पोका देख्दिनँ, कहाँनिर छ। त्यो मात्रै लानुपर्छ है क्या हो, घरमा पनि छ बाँकी छ, होस् नलग्ने त्यति नै लानु पर्यो। त्यस्तो यस्तो छ, हामीले लगभग किनिसक्यौँ, अलिकति देखाइपछि दिउँ। यता ब्रेड्सहरू अनि यता फ्रुट्सहरू, फ्रुट्स एन्ड भेजिटेबल्सहरू, यसरी सम्पूर्ण जति पनि चाहिने भेजिटेबल्स फ्रुट्सहरू पनि यता छ। यसरी मलाई यतातिर यसो अलिकति ठुलो ठुलो मार्टतिर आउँदा चाहिँ उता कोरियाको याद आउँछ क्या साथीहरू। कोरियामा बस्दाखेरि जहिले बिदाको बेला मार्ट जान्थ्यौँ बुढाबुढी, अनि टन्न सपिङ गरेर सामानहरू लिएर मम्स टच खाएर आउँथ्यौँ, त्यही याद आउँछ। यता चाहिँ लिक्विड्सहरू, हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स के केहरू भेट्यो त। ए कफी अस्तिको जस्तै नेस्कफेको गोल्डबाट राम्रो हुन्छ। हेर्नु त।
यो साथीहरू
कफी लगभग। ए अनि साँच्ची पाउडर दुध होस् है, पाउडर दुध खै पाउडर दुध छ न त छ होला, कहाँनिर छ भने। त्यति साह्रो अब ब्ल्याक कफी नै खाइन्छ, प्लस अब घरमा उतादेखि दुध लिएर आउँछ नि त हाम्रो त, अनि दुध लिएर आउनुहुन्छ, त्यही पाउडर दुध त्यति राम्रो पनि हुँदैन। होस् स्टिकवाला नट्सहरूमा त्यही लगाइसकेँ।
फेरि पुग्यो
अब लगभग त्यही काजु मात्रै, काजु बदाम घरमा पनि छ नि त अलिकति, त्यो बदाम चाहिँ पाएन क्या फेरि भेटाइनँ मैले।
एउटा मात्रै
लगभग अब हाम्रो हुँदैछ सामग्रीहरू। होस् पापाजी घरमै छ।
ल यो तल्लोको लगाइदिइहाल, बिल गरौँ है।
तलको चाहिँ लगभग साथीहरू हामीले तलको यो ग्राउन्ड फ्लोरको चाहिँ सपिङ लगभग सक्यौँ। अब माथिल्लो तलतिर छ, माथिल्लो तलतिर अब के के लिन्छौँ, धेरै त छैन होला माथिल्लो तलतिर। अब यसको बिलिङ गर्ने हो। जाउँ के के छ यताबाट।
लानु नलाने होला।
नलाने। अनि होइन त पापाजी, उता कोरियाको याद आएन? अब जहिले बिदाको दिन जान्थ्यौँ नि हामी मार्ट, अनि मिठो मिठो खानेकुरा पनि खाएर आउँथ्यौँ, सपिङ गरेर टन्न आउँथ्यौँ। याद आउँछ है साथीहरू, त्यही याद आउँछ।
त्यही याद आयो, त्यही याद आयो।
अब लगभग हामी चाहिँ बिलिङ गर्ने समयमा आएको छौँ। बिलिङहरू गर्न थालेको, त्यस पछाडि हामी अर्को फ्लोरमा जान्छौँ।
अनि यहाँ अहिले चाहिँ हामी दोस्रो फर्स्ट फ्लोरमा आयौँ भनौँ न, तलको सबै सपिङ सकेर। अब यहाँ हामी के के किन्छौँ भन्दा पनि अनि यहाँ हामी चाहिँ के के किन्छौँ भन्नाले एउटा जग पनि लाने होइन, एउटा जग लान्छौँ साथीहरू। यो चाहिँ किचनको जति पनि भनौँ न सामग्रीहरू, यसरी विभिन्न ग्राइन्डरहरू, मिक्सर ग्राइन्डरहरूदेखि लिएर एकछिन है यस्तो अलिकति देखाइदिइहाल्छु। अनि भाँडाकुँडाहरू, थाल भाँडादेखि लिएर सबै यो फ्लोरमा छ। अब योमा नि हामी सपिङ गरिसक्छौँ अनि एकछिनमा फेरि म देखाउनेछु है त। हामीले चाहिँ यहाँ परतिर माइक्रो ओभनमा लाग्ने त्यसको भाँडाकुँडाहरू किन्यौँ, प्लेटहरू, अब त्यस्तै केक बनाउनेहरू, के के तताउनेहरू किन्यौँ एक्स्ट्रा होइन। यता चाहिँ त्यस्तो त्यस्तै सामग्रीहरू छ साथीहरू। यो फ्लोरमा पल्लै पर पर पल्लो छेउसम्म छ, तर यता यता देखाउँछु है म यसलाई यता यता गएर। अनि त्यति चाहिँ लिइसक्यौँ। अर्पणको पापा पल्लो छेउमा जानुहुँदैछ वाटर बोतलको लिनलाई। अनि अरू चाहिँ त्यस्तो त्यस्तै हामीले ननस्टिक फ्राई प्यानहरू अनि कराईहरू पनि लियौँ। अब पल्लो छेउमा जाउँ, त्यतापट्टि नै हुनुहुन्छ। यता नानी बाबुहरूको लागि पाउने सामग्रीहरू पनि रहेछ। यता हामी चाहिँ यस्तो मसलाहरू राख्ने डिब्बा डिब्बी पनि किन्न पर्नेछ। किन्न पनि के के चाहिन्छ चाहिन्छ रहेछ है साथीहरू होइन। अब यस्तो यस्तो सामग्रीहरू यता छ, प्लास्टिकको सामग्रीहरू पनि आइपुग्यो। वाटर बोतलहरू पनि लिन पर्नेछ, त्यही भएर यता यता आइयो। यहाँ यो यस्तो पनि लानुपर्नेछ, ब्रस सहितको मैला उठाउने। अब यहाँ बोतलहरू छ, सिम्पलवाला बोतलहरू अब छानेर लाने हो। अर्पणको पापाले त्यहाँ, हामीले चाहिँ यहाँ यो फ्लोरमा चाहिँ लगभग यस्तो यस्तो चिजहरू किन्यौँ, यस्तोहरू। अनि के अरे पानी तताउने जग, अनि फ्राई प्यानहरू, ननस्टिक फ्राई प्यानहरू यस्तो यस्तो किन्यो। अब बोतल छान्छु म है त।
बोतल भयो अनि साँच्चै गएको छ त यार।
थुप्रै छ नि अझै लिन, यस्तो छ साथीहरू। अहिले चाहिँ साथीहरू हामीले यस्तो यस्तै डिब्बा सिब्बाहरू होइन, वाटर बोतलहरू, यस्तै डिब्बा सिब्बाहरू, अनि यहाँ पनि यस्तै अहिलेको फ्राई प्यानहरू अनि यस्तै बोतलहरू यस्तो यस्तो किन्यौँ। अब यहाँ बिलिङ गर्न लागेको, अब फेरि माथिल्लो तलामा जानु छ।
यिनीहरूको चाहिँ छैन, नयाँहरू आएको छैन होला है।
त्यस्तोहरू यस्तो छ। म सरसर्ती तपाईँहरूलाई यो फ्लोरको सर देखाउँछु। यहाँ पापाले, अर्पणको पापाले चाहिँ बिलिङ गर्दै गर्नु हुँदाखेरि यस्तो यस्तो छ, एकदमै ठुलो छ सपिङ सेन्टर, सपिङ मार्ट। अब लगभग हामीले किनिसक्यौँ। अब सर म तपाईँहरूलाई देखाइ चाहिँ दिन्छु अलिअलि सिसाको ग्लासेसहरू यस्तो यस्तै छ, यस्तो यस्तै छ। म त थकित नै भइसकेँ यति किन्दैमा। क्युट क्युट यतातिर छ प्लेट्सहरू, बल्सहरू यस्तो यस्तै छ। हामीले चाहिँ त्यताबाट फ्राई प्यानहरू किन्यौँ, फ्राई प्यानहरू, इलेक्ट्रोनिक्स सामानहरू पनि। अनि यो चाहिँ उयोको होला, पित्तलको पित्तलको सामग्रीहरू, सानो सानो बोतल तथा के अरे पानी बोतलहरू भनौँ न होइन, त्यस्तै त्यस्तै। अर्पणको पापाले चाहिँ बिल गर्नै हुँदै होला, अलिकति बिल लामै टाइम लाग्छ भनेर म यसो सबै देखाइदिएको हुँदैछ। यस्तै यस्तै छ। यहाँहरूलाई पनि देखाउनु पर्यो यसो घरिघरि। सानो सानो सजाउने सामग्रीहरू। सक्यो, चिया भइसकेको छ। यहाँ पनि छ हाम्रो सामग्रीहरू।
5, 6, 7, 8, 9, 10, 11।
ल है ल साथीहरू, अहिले चाहिँ यो माथि लुगा कपडा तथा जुत्ता चप्पलहरूको फ्लोरमा आएको छौँ हामी। यहाँ घरमा बस्दा लाउने केही भित्र लाउने चप्पल सप्पलहरू अनि के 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 यसो हेर्नु पसेको यता। लिन्छौँ कि लिँदैनौँ थाहा छैन। यस्तो यस्तो छ। यसो विन्डचिटरहरू हेरेको राम्रो लागेन। यता चाहिँ चप्पल सप्पलहरूकै छ। साथीहरू अहिले चाहिँ अब हामी जान लागेको सपिङ गरेर एकदमै थाक्यो पनि, सपिङ गर्दा झ्याउ लाग्छ है मलाई चाहिँ, अहिले पनि भनिहालेँ। अब अर्पणको बाबा चाहिँ त्यहाँ पर सिटी सफारी लिन जानुभएको छ। अब के गर्ने होइन, आफ्नो गाडी छैन, त्यही भएर सिटी सफारी खोज्न जानुभएको छ। स्कुटरमा त अट्दै अट्दैन नि त सामग्रीहरू, त्यही भएर सिटी सफारीमा गरेको। अब त्यहाँ पर सिटी सफारी कि टेम्पो ल्याउनु हुँदैछ। अब यहाँ थुप्रै छ, 3-4 पोका छ यता, यता छ 3-4 पोका। त्यही भएर चाहिँ थुप्रै भएकोले गर्दा 3-4 पोका 3-4 पोका भएकोले गर्दा चाहिँ टेम्पो लिएर आउनुभएछ। अब सायद टेम्पोमा जान्छौँ होला आजको। अनि फेरि आजको भिडियोमा हेरिदिनु भएको लागि thank you so much.